Hey, what's up guys? It's me, Lak Tamang, once again from The Explorer Dubai. सधैँ आज म तपाईँहरूसँग आइसकेको छु। आज भने म अनि मेरो मिसेस चाहिँ केही टाढासम्मको यात्रामा निस्केको छु। हामी स्कुटरमा चाहिँ अब बाहिर जान लागेको। हामीसँगै यात्रामा सहयात्री बन्नको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोस्। बाटोमा आउने रमणीय दृश्यहरू तपाईँहरूलाई समर्पण गर्दै हामी बनाउनेछौँ। अहिले करेन्टली भने हामीहरू मामा चोकमा छौँ। पछाडि मामा चोक यो बाटो हुँदै तपाईँ महादेव चोकसम्म पुग्नुहुनेछ भने महादेव चोक हुँदै अगाडि पनि जान सक्नुहुन्छ। अब भने हामीहरू चाहिँ यो बाटो हुँदै अगाडि जानेछौँ। यो बाटो चाहिँ अगाडि लाङ्गाली चोक आउँछ भने लाङ्गाली चोकबाट लेफ्ट लिएर हामी इटहरीतिरको यात्रा गर्दैछौँ। सँगै बनिरहनु होला। See you guys.
Guys, लगभग हामी धरानबाट हिँडेको 15 मिनटपछि तरहरामा आइसकेको छौँ। तरहरा बजार हामीहरू मेन चोक चाहिँ कटिसकेको छौँ भने अगाडि अब हलगडा बरगाछी हुँदै अब इटहरी जानेछौँ। मेरो लेफ्टपट्टि चाहिँ कृषि अनुसन्धान विभाग छ भने राइटपट्टि चाहिँ सबै भवनहरू, रेस्टुरेन्टहरू छ। अब बाँकी भिडियो हामी केही छिनमा इटहरी पुगेपछि बनाउनेछौँ। Stay tuned with us guys, see you later.
Okay guys, अहिले भने हामीहरू यहाँनिर हलगडा भन्ने डम्फु चोकमा आएको छौँ, जहाँ हाम्रो मिसेसको फुपूको घर छ। यो अगाडि देखिएको आर्मी क्याम्प हो भने यहाँनिर हामीहरू हलगडामा बसिरहेको छौँ अहिले। केही छिनपछि हाम्रो जोर्नी फेरि सुरु हुन्छ। म सबै बनिरहनु होला।
गाइस, हामी चाहिँ काइली बहिनीको घरबाट चाहिँ अब जाँदैछौँ। माथि चाहिँ हाम्रो फुपू हुनुहुन्छ। यो चाहिँ काइली बहिनीको घर हो। अब यहाँबाट चाहिँ अब हामी जाँदैछौँ।
ओके गाइज, तपाईँहरूले यहाँनिर अगाडि देख्न सक्नुहुन्छ केही भिडभाड मान्छेहरूको। यहाँनिर चाहिँ हिजो राति चोर लागेको थियो अरे, अनि यहाँनिरबाट सिटी सफारी चोरेको थियो अरे भन्ने कुरा चाहिँ यहाँ सुन्नमा आएको छ। कहाँको मान्छेले चोर्यो भन्ने कुरा चाहिँ अब हामीलाई थाहा भएन होइन, तर सिटी सफारी चोरेर पनि लगेर ब्याट्री निकालेर काम सिटी सफारी चाहिँ अलपत्र छोडेको थियो अरे भन्ने कुरा सुन्नमा आएको
म त कस्तो डर लाग्यो नि।
छ। अब भने हामीहरू ब्याक टु हाम्रो ट्र्याक भनौँ डेस्टिनेसनतिर लागिसकेको अवस्था छ guys. Stay tune with us, see you. Okay guys, हामी भने अहिले इटहरीमा आइसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ इटहरीको मुख्य सडक जुन धरानतिरबाट जाँदैछ विराटनगर तर्फ। अब केही छिनमा हामीहरू इटहरीको मेन चोकमा पुग्नेछौँ, जहाँ तपाईँ देख्न सक्नुहुन्छ सिग्नल पनि। केही समय अगाडि यो सिग्नल चाहिँ बिग्रिएको थियो भने अहिले रिसेन्टली हो सिग्नल बनाइसकेको अवस्था छ। जेनजीको आन्दोलनमा यहाँ पनि निकै ठुलो तोडफोड भएको थियो भन्ने कुरा मैले सुन्नमा आएको छ। अहिले भने यहाँनिर हामी सिग्नलमा स्टप गरेर बसिरहेको छौँ। बाँकी भिडियो सिग्नल खोलेपछि। ओके गाइज, यो हो इटहरी चोक, तपाईँले देख्न सक्नुहुन्छ, जहाँ पहिले वीरेन्द्र राजाको प्यालेस थियो। पुरै तहस नहस भएको छ केही समय अगाडिदेखि नै। हामी अब इटहरीको मेन चोक पनि कटेर अगाडि बढिसकेको छौँ, जुन बाटो चाहिँ विराटनगर हुन्छ। अब तपाईँलाई भन्नुपर्दा आजको हाम्रो यात्रा भने इटहरी, बुवकी, खनाल हुँदै जोगबनीसम्मको छ। तपाईँहरूलाई म आज इन्डियाको जोगबनी पनि देखाउनेछु, त्यसैले मसँगै भिडियोमा बनिरहनु होला। यो हो अस्तव्यस्त इटहरी बजार। ओके गाइज, भन्नुपर्दा अहिले चाहिँ भने हामीहरू यहाँनिर खनारमा आइसकेको छौँ।
खनार आउँदाखेरि यहाँनिर चाहिँ बिच बाटोमा नेपालको झन्डा फहराइरहेको रहेछ। यो झन्डा देख्दा चाहिँ मैले तपाईँहरूलाई पहिलेको भिडियोमा पनि भनेको छु, एकदम प्राउड फिल हुन्छ। यो खनार बजार यो इटहरीभन्दा केही तल अवस्थित छ। अब भने हामीहरू खनार पनि क्रस गरेर अगाडि बढ्दैछौँ। अब केही क्षणमा हामीहरू दुहबी पुग्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ बाटोहरू अहिले जुन विराटनगर र धरानको बाटो धेरै नै राम्रो बनाएको छ। एकतिर 3 लाइन, अर्कोतिर 3 लाइन, टु वे रोड छ। टु वे रोड भएको हुनाले गाडीहरू कुदाउन पनि धेरै नै रमाइलो हुन्छ, धेरै नै राम्रो छ र यात्रा गर्न पनि एकदम सहज हुन्छ यो ठुलो रोडमा चाहिँ। अब भने हामीहरू अगाडि निरन्तर बढिरहेका छौँ, बाँकी भिडियो अगाडि।
हामी यो पुगे।
गाइस, अहिले भन्नुपर्दा हामीहरू खनारदेखि केही तल सोनापुर भन्ने ठाउँमा आइसकेको छौँ, जहाँ चाहिँ धेरै नै फ्याक्ट्रीहरू अवस्थित छ। तपाईँहरूलाई थाहा छँदैछ होला, विराटनगर भनेको वीरगन्जदेखि पछिको औद्योगिक क्षेत्र, ठुलो औद्योगिक क्षेत्र भएको ठाउँ हो। अहिले भने हामीहरू सोनापुरमा छौँ। यहाँनिर भएका केही फ्याक्ट्रीहरू दायाँ बायाँका तपाईँहरूलाई हामी देखाउनेछौँ, जुन फ्याक्ट्रीहरूबाट उत्पादित सामान हामी यहाँ नेपाल अधिराज्यभरि बिक्री वितरण हुन्छ, तिमीलाई तपाईँहरूलाई थाहा छँदैछ होला। यो सोनापुर।
त्यतापट्टि पनि बनाउँ।
पहिलो भर्द
गाइस, फ्याक्ट्रीहरू
अझै सम्झिन्छु तिम्रो एक नजरमै म हराएको
हेर न, दूषित वातावरणमा बस्नु परेको छ। हेर्नु त यहाँनिर कल कारखानाहरूबाट
संसार
हावाहरू चलेको छ। गाइस, हावा नचलेको गरी दूषित हावा चलेर एकदम
न त केही कुरा, तर भर्यो यही हो मेरो माया पुरा।
के रहेछ हौ? धीरे धीरे कुरा बढ्दै गयो, मनको दूरी पनि घट्दै गयो। अहिले त तिमी बिना मेरो कुनै कथा नै छैन।
काली बहिनीको पुरै स्वर ताल नछोडी पुरै पेटमा बगिरहेको छ क्या।
आउन मायाको छुट्टै संसार बनाऊ, जहाँ तिमी र म मात्र सँगै हराऊ।
म चाहिँ कहाँ छ त यहाँ फ्याक्ट्रीहरू?
तिम्रो काखमा म, मेरो छायामा तिमी, यही हो मेरो जिन्दगी, यही
फ्याक्ट्री, साबुन फ्याक्ट्री, चाउचाउ फ्याक्ट्री, स्टिल फ्याक्ट्री, मैनबत्ती रहेछ,
मैनावती स्कुल,
हो
मैनबत्ती स्टिल।
मैनावती स्कुल के मैनावती।
ए मैनावती भन्नु पढ्नु पनि आउँदैन, मैनबत्ती अरे, मैनावती स्टिल अरे। गाइस, के गर्नु, अनपढको नानीहरूको चाहिँ यस्तै हो। पुरैसँगले
ओके गाइस, अहिले भने हामीहरू यहाँनिर दुहबीमा इन्ट्री मारिसकेको अवस्था छ, प्रस्थान गरिसकेको। यो दुहबी बजार, दुहबी बजार त्यति कन्जस्टेड टाइपको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ रोड बनाउने कार्यक्रम पनि चलिरहेछ। लामो समय चाहिँ यहाँनिर रोड बनाउनलाई दिइएको थिएन, घर भत्काउने कार्यक्रमहरू चाहिँ दिइएको थिएन। अहिले भने सम्झौता भयो होला या त के भयो, मापदण्ड विपरीतका घरहरू भत्काएर यहाँनिर पनि रोड बनाउने कार्य सुरु भइसकेको हामी देख्न सक्छौँ। यो दुहबी बजार त्यही डस्टी छ, बोल्नलाई पनि अलिक अप्ठ्यारो मुख खोलेर।
गाइस, बुढाले चाहिँ मास्क लाउनु भएको छैन, त्यही भएर बुढाको म पढ्दैछु। धुलोले मातेनी के गर्नु, निकाल्नु गाह्रो छ। यता पनि ट्राफिक हुन्छ है, ए त्यो सिग्नल पो हुन्छ त यता पनि, यता पनि सिग्नल लाग्छ। धुलो हेर्नु न गाइस कस्तो छ।
यो चाहिँ दुहबीको मेन बजार, विराटनगरभन्दा केही अगाडि अवस्थित छ।
बोक्दै हजुर।
अब यहाँ भने यहाँबाट विराटनगर लगभग नजिकै हो, ठिकठाक मलाई हो भन्ने चाहिँ थाहा छैन, तर जे भए पनि नजिकै छ।
यस्तो छ पुरै हेर्नुहोस् महिला धुवाँ यसरी चहल पहल ट्राफिक दाइ बिचरा के भन्छ यस्तो
केही न केही
नुहाएर आएको भए के हुन्थ्यो गाई, त्यो भएको छ कि नदी। ल हेर्नु है लत्ता कपडा कति पाउँछ कम्पनी बजार सबै कपडै कपडा हेर्नुहुन्छ नि भाइ। ऊ त्यहाँ अस्ति जेनजीको उयसमा पुरै झडपमा परेको लडेर खत्तम। नगरपालिका लडेर के गर्ने, मान्छे पनि लडेर ध्वस्त। मेरो साइली बहिनी फेरि गलेर गलेर मर्नु भएको छ है। आउन यहाँनिर अब यत्रो पन्जाबी सडक छ भाइ, गल्छ।
त्यतैबाट यताबाट सकिँदैन, यही साइडबाटै ओभरटेक गऱ्यो भने मात्रै यता गाडी आइरहेको छ हिँड, त्यतैबाट त्यताबाट छैन।
यसरी हामीले चाहिँ उल्टो ओभरटेक गरेर हिँडेको छौँ भाइ। गाडीको स्पिडमा छ यहाँनिर, गाह्रो छ गाह्रो छ। सबै जाम, त्यता पनि त्यता पनि गाह्रो छ गाह्रो छ गाह्रो छ हामीलाई। के छ ए पुरै रहेछ नि त यता त, यहाँ पर र्यालीको।
डोबी चाहिँ केही कन्जस्टेड छ, मैले तपाईँहरूलाई अगाडि नै भने, त्यही भएर पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाडीको जाम निकै। अब सायद यहाँनिर यसो हेर्दाखेरि केही र्याली, अब चुनाव लागेको कुरा तपाईँहरूलाई थाहा छँदैछ।
एमाले
चुनावले गर्दाखेरि अब प्रचार प्रसारमा निकै अब अगाडि मान्छेहरू लागि परेको तपाईँ देख्न सक्नुहुन्छ। भन्दा नभन्दै यहाँनिर चाहिँ एमालेको र्याली छ जस्तो छ यहाँनिर, किनभने सूर्यको झन्डा देखिसकेको अवस्था छ। यहाँ त के हो, एमालेको झन्डा पनि छ, उयो पनि छ, के अरे घन्टी पनि छ त।
घन्टी पनि छ,
ए बन्द गरे, ए माथिबाट देखाउन।
गरेको छैन।
यहाँनिर चाहिँ मैले बुझ्न सकिनँ, यहाँनिर एमालेको झन्डा पनि देखिरहेको छु र अहिले अब बहुचर्चित भनौँ न रासोपाको झन्डा पनि मैले देखिरहेको छु। यहाँनिर के हुन आँटेको त्यो चाहिँ थाहा भएन, झडप हो कि या त सङ्गोलमा मिलेर चुनाव लड्न आँटेको हो कि, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ। रासोपाको र एमाले अनि माओवादी सबैको झन्डाहरू। र रासोपाको पनि निकै ठुलो जमघट थियो, सायद मिलेर त पक्कै पनि चुनाव लड्ने अवस्था त थिएन यसचोटि, तर आज यहाँनिर चाहिँ दुवैतर्फको सपोर्टरहरू भनौँ न, दुइटैलाई आस्था राख्ने मान्छेहरूको चाहिँ निकै नै भिड थियो।
अब जे होस् जस्तो होस् त्यहाँनिर अब त्यस्तै नै थियो, तपाईँहरूले देखि नै हाल्नुभयो होला भिडियोमा। अब भने हामीहरू दुबीदेखि केही तल आइसकेको अवस्था छ। अब दुबीदेखि केही तल भन्नाले के पऱ्यो यो खोला त बुढी खोला होइन, बुढी खोला जुन खोलाले चाहिँ तपाईँलाई भन्नुपर्दा मोरङ र सुनसरी छुट्याएको छ।
बुढी खोला। बुढी गङ्गा।
अहिले भने हामीहरू सुनसरीमा थियौँ भने अब यो खोलादेखि पारी गएपछि चाहिँ मोरङमा हामी प्रवेश गर्नेछौँ। यो बुढी खोला धेरै नै पुरानो खोला र ठुलो खोला, यसले पनि बर्खाको टाइममा निकै वितण्डा मचाउने गर्छ। जय शम्भु विश्वकर्मा भोले बाबा। अब भने हामीहरू निकै अगाडि आइसकेको अवस्था छ गाइस। धन्यवाद लागेको छौँ। तपाईँले विराटनगरको गेट देख्नुभयो होला, welcome to Biratnagar भनेर लेखेको। अब भने टोटल्ली हामीहरू विराटनगरभित्र प्रस्थान गरिसकेको अवस्था छ। यो विराटनगर भनौँ अब हाम्रो कोशी प्रदेशको सदरमुकाम भन्दा पनि फरक पर्दैन होला, सदरमुकामै होला सायद, किनभने हाम्रो कोशी प्रदेशको प्रदेश स्तरीय सरकार सबै अफिसहरू विराटनगरमै अवस्थित छ। यो विराटनगर अनि पूर्वाञ्चलको सबैभन्दा ठुलो एयरपोर्ट पनि विराटनगरमै अवस्थित छ भने विराटनगर चाहिँ जोगबनी नाका, इन्डियाको जोगबनी नाकासँग जोडिएको छ, जहाँ तपाईँ रेल पनि देख्न सक्नुहुन्छ। जोगबनीमा चाहिँ रेलको यात्रा गरेर आउन सक्नुहुन्छ भने त्यहाँबाट अनि यता गाडी चढेर आउन सक्नुहुन्छ। म्याक्सिमम् मान्छे जो लाउरेहरू छ पूर्वाञ्चलतिरको विभिन्न ठाउँमा खटेको व्यक्तिहरू भने जोगबनीसम्म आउनुहुन्छ रेलमा, अनि रेलबाट फेरि ब्याक टु यता आफ्नो होम कन्ट्री भनौँ न, धरान अथवा विराटनगरदेखि लिएर अरू विभिन्न ठाउँमा चाहिँ जानुहुन्छ। यो विराटनगर स्वच्छ ताना त माथिसम्म त्यस्तो ताना न यहाँ बसेर क्या ताना न लामो हुन्छ अलिक अलिक।
र
तिमीले ठिक छु भनेर सोद्धा त्यो एउटा वाक्यमा कति धेरै माया लुकेको हुन्छ, सायद तिमीलाई थाहा नै छैन। तिमी मेरो बानी बनिसक्यौ जस्तो सास लिने पनि।
बनी बनी
अब त तिमी बिना बाँच्नु पनि गाह्रो लाग्छ। तिम्रो यो साथ अनि समाएको यो मेरो हात।
घर हो बाटो हो।
यो दुनियाँको कुनै शक्तिले छुटाउन
रोडै अनि एयरपोर्ट
हो।
नसकोस्।
रोडै अनि एयरपोर्ट
मायाको यो गहिरो सागरमा हामी कहिल्यै नडुबौँ,
होइन, स्टप गरेर अब एयरपोर्ट आउने हाल्दा फोन
तिमी मेरो सुरुवात, तिमी नै मेरो अन्त्य। यो जीवनको हरेक पानामा तिम्रै नाम लेखियोस्। यदि कहिले समयले हामीलाई छुट्याउने कोसिस गर्यो भने म लड्नेछु त्यो समयसँग, तिमीलाई गुमाउन म सक्दिन।
अब अलि तलतिरबाट आउँछ भाइ गयो
यदि आँसु झर्ने दिन आयो भने म तिम्रो आँखा बन्नेछु।
नगर।
तिमी नरौ भनेर म आफ्नै पीडा लुकाउनेछु।
अब हामी यताबाट चाहिँ अरू हस्पिटल जान्छौँ।
जीवनको अन्तिम साझसम्म तिम्रो साथ चाहिन्छ मलाई।
अलगढा
बुढ्यो त्यो सानको क्षणमा
यता मोडपट्टि चाहिँ
तिम्रो काँधमा टेकेर बस्न चाहन्छु।
यता पनि यता चाहिँ अब सिधै हाम्रो
हात काप्ला आँखा धमिलो होला, तर माया
हुन्छ। हजुर,
अलिक ठुलो भइसक्यो खोला
झन् स्पष्ट हुनेछ।
अलिक ठुलो भोइसमा बोल न भनेको।
हाम्रो विराट विमानस्थल चेम्बर गेट हेर्नुहोस्, एयरपोर्ट जाने बाटो फेरि तल्किँदै लाग्दैछु म, त्यही त दुईवटा ढाड दुखेर मर्नु भइसक्यो, तर पनि के गर्नु, पुग्नु त पर्नै छ होइन त बुढा।
हो।
यो चाहिँ भयो नि बजार
ओके गाइज, विराटनगर हामी चाहिँ पूर्वाञ्चलको सबैभन्दा ठुलो सिटी भनौँ न, विराटनगरमा प्रवेश गरिसकेको अवस्था छ। लगभग इटरीदेखि भनौँ न 35 मिनट्सको यात्रा हाम्रो भइसकेको छ स्कुटीमा। अनि हामीहरू फाइनल्ली विराटनगर प्रवेश गरिसकेको अवस्था छ। यो विराटनगर भनेको निकै ठुलो सिटी, मैले अघि पनि भनिहालेँ। अब जति पनि आउने ठाउँहरू छ तपाईँहरू आफै हेर्नु होला र कमेन्ट गर्नु होला।
यता पकेर चाहिँ काट्ने।
बिजनेसको हिसाबले भन्नुपर्दा विराटनगर निकै ठुलो हब मानिन्छ। यहाँ नपाउने भन्ने कुरा केही पनि छैन। अनि विराटनगर भनेको डिस्ट्रिब्युटर जस्तो पनि हो। पहिलो पटक विराट के भन्छ इन्डियाबाट सामान आइसकेपछि विराटनगरमा आएर यहाँबाट नै विभिन्न ठाउँमा डिस्ट्रिब्युट हुन्छ। जसरी पूर्वको नाका पानी ट्याङ्की काँकडभिट्टा भन्छ भने अर्को नाका यहाँनिर जोगबनी, त्यसरी नै सुनौली भन्दै विभिन्न ठाउँमा विभिन्न नाकाहरू छ।
के गर्नुभएको दाइ?
जाउँ न हौ, गएपछि।
गाडी पनि भाटभटेनी चढाइदियो नि हौ, त्यो राम्रो थियो। म चाहिँ बहिनी र म आएको थियौँ नि त्यो भाटभटेनी। बहिनी र म आएको थियौँ।
ए भाटभटेनी त्यो बहिनीसँग आएको यहाँको विराटनगरको हो र?
चढाइदियो त्यही नोबेलमा उयो गर्नु आउँदा हौ, बहिनीको उपचार गर्नु आउँदाखेरि 3-4 दिन गयौँ।
ए
अनि यत्रो बेर के गरेर बस्ने, जाउँ बरु भाउजू भनेर अनि त्यो भाटभटेनी गयौँ होइन, भाटभटेनी गएर पनि
ए हाम्रो कान्छी बहिनीसँग आएको।
अनि टाइम उब्रियो, अनि फेरि जाउँ जोगबनी भनेर फेरि जोगबनी गयौँ त हामी। फेरि त्यतिखेर भाटभटेनी त कस्तो राम्रो छ हौ। गर्मीमा चाहिँ डेन्जर हुन्छ कि यो विराटनगर। सिजनमा चाहिँ हेर्नु सबै हेर्दाखेरि यताउता हेर्नुलाई यहाँनिर चाहिँ भेराइटी छ, के भन्छ बाइकको, गाडीहरूको, स्कुटीको, तपाईँको ट्र्याक्टर, अटो, सफारी सबै चिज उपलब्ध छ। ल खै अब नर्सिङ हस्पिटल आयो है यता चाहिँ, विराट नर्सिङ हस्पिटल होइन। ए नर्सिङ होइन, न्यु नर्सिङ होमै रहेछ त।
देखाएको थिएँ नर्सिङ होला, किन काट्ने बोलेको?
अनि काट्नुहुन्छ नि त होइन भोलि? काट्नु है त्यहाँ चाहिँ बाइक त फेरि हुँदैन है बुढा, राम्रो हुँदैन कि फेरि। म फेरि तपाईँको भिडियो बनाइदिन्छु नि फेरि।
ओके गाइज, हामी भने अब भ्रिकुटी चोक विराटनगरको ठाउँमा आइसकेको रहेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
बुढा एउटा कुरा उयो गर्नुहुन्छ तपाईँले, भिरकोटी चोक त माथिमा छ नि,
अब हो र, धरानमा छ,
हाम्रो धरानमा पनि
ए धरानमा नि छ।
भिरकुटी चोक हौ, माथि चाम्पाङ चोकको माथिल्लोपट्टिको यता नयाँ बस पार्क जाने बाटो के त भिरकुटी चोक।
ए हो र, ए हो भाटभटेनी नि।
बनाइदियो, दुर्लभ बनाइदियो, दुर्लभ यो बनाइदियो।
अँ
होइन, पहिला पनि अनि यस्तो बनाउँछ केक भन्छ केक। हेर्नु गाइस, यस्तो भयो राम्रो।
जेन्जी आन्दोलनमा सबैभन्दा ठुलो असर भनेको चाहिँ भाटभटेनीलाई पनि परेको छ। अब तपाईँ आफै भन्नुहोस् कारण के थियो भन्ने कुरा तपाईँलाई थाहा होला। तर इटरीदेखि बाहेक म्याक्सिमम् अनि काठमाडौँका केही ठाउँको भाटभटेनीदेखि बाहेक सबै नै जलेर यसरी नै खरानी भएको थियो। अहिले भने हामीहरू विराटनगरको व्यस्त बजारभित्र छौँ। अब केही छिनमा हामी महेन्द्र चोक आउनेछौँ, विराटनगरको महेन्द्र चोक। त्यहाँदेखि केही तलतिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ विराटनगरको बस पार्क।
अनि मन्दिर त्यो कहाँ सोध्ने हौ, त्यो त लानै पर्छ त। विराटनगरको यस्तो नगरहरू आउँदैछ, टाढाहरू बस्तिर हो। यहाँ चाहिँ यो ठाउँमा चाहिँ मेसिनरी चिजहरू एकदम पाउँछ हौ। के हो?
रजिना पछाडि आउँदैछ, अगाडि
पछाडि आउँदैछ।
पछाडि भयो देखाउँदा। यहाँनिर चाहिँ पहिले महेन्द्र राजाको शालिग थियो। अहिले त अब तपाईँ देख्नु सक्नुहुन्छ यहाँ केही पनि छैन। अब महेन्द्र राजाको धेरै नै आकर्षक शालिग थियो यहाँनिर। अब महेन्द्र राजाले नै हो नेपाललाई धेरै नै विकसित बनाएको। जसरी पृथ्वीनारायण शाहले एकीकरण गरेर सिङ्गो नेपाल बनाउनु भयो भने नेपाललाई उन्मुख भनौँ न अगाडि बढाउने कार्य चाहिँ महेन्द्र राजाले गर्नुभएको थियो। महेन्द्र राजाकै पालेमा विभिन्न स्कुल कलेजदेखि लिएर पूर्वदेखि पश्चिमसँग भेट्ने पुग्ने भनौँ न महेन्द्र राजमार्ग पनि बनाउनु भएको थियो। त्यस्तै गरेर विभिन्न हस्पिटलहरूदेखि लिएर धेरै नै ठुला ठुला काम चाहिँ महेन्द्र राजाको पालामा भएको थियो। गाइस, तपाईँहरू चाहिँ राजा मनपर्छ या पर्दैन कमेन्टमा लेख्नु होला। म चाहिँ भने राजाको फुल्ली सपोर्ट गर्ने मान्छे हो। म चाहिँ भन्छु राजा चाहिन्छ नै भन्ने खालको व्यक्ति हो। यहाँनिर विराटनगरको बस पार्क भन्नुपर्दा विराटनगर चाहिँ धेरै नै ठुल्ठुलो हस्पिटलहरू भएको ठाउँ पनि हो। यहाँनिर अब पूर्वाञ्चलकै सबैभन्दा ठुलो हस्पिटल भनौँ कोशी हस्पिटल छ सरकारीमा गर्दाखेरि, अर्को नोबेल हस्पिटल अनि आँखाको हस्पिटल पनि छ यहाँनिर चाहिँ,
हो क्या?
न्युरो हस्पिटलदेखि लिएर विराटनगर भनेको निकै ठुलो सिटी छ। मैले अघि पनि भने पूर्वाञ्चलकै सबैभन्दा ठुलो सिटीमा विराटनगरलाई गनिन्छ। अब विराटनगरदेखि केही तल भनौँ 5 देखि 10 मिनटको यात्रामा चाहिँ सडक ननस्टप गयो भने हामीहरू जोगबनी पुग्छौँ। अब भने हामीहरू विराटनगरलाई क्रस गरेर जोगबनीतिर प्रस्थान गर्दैछौँ।
कस्तो कस्तो हस्पिटल छ
अगाडिको गएपछि पछाडि छ रजिना क्या
आइपुग्यो नि।
भुल्किन्छ। अहिलेसम्म हाम्रो यात्रा थियो विराटनगरको भने अब
ओइ
लास्ट मिनटमा हुन्छ नि। कहिले आउँदा त्यो बाटो आउला न ल, अहिले सिधै जाउँ।
अब भने हाम्रो यात्रा जोगबनी इन्डियाको हुँदैछ। हामी विराटनगरको बस पार्क पनि क्रस गरेर अगाडि बढिसक्यौँ। अहिले यहाँसम्म आउँदा तपाईँहरूलाई कस्तो लागिरहेछ त मेरो भिडियो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। तपाईँहरूको एक लाइक र एउटा कमेन्टले पनि हामीलाई चाहिँ ऊर्जा मिल्छ भिडियो बनाउनलाई। यसरी नै विभिन्न ठाउँको भिडियोहरू म तपाईँहरूलाई बनाउँदै देखाउनेछु।
त्यो उयो खेल्नु नै भुल थियो गाइस, गेम खेल्नु नै मेरो
होइन।
विश्वास गर्दैन मान्छेहरू, त्यही भएर क्या। मैले कङ्ग्रेस कटारेको देख्नुभयो होला गाइस।
गलेर चाहिँ सोध्ने बिचरा।
यात्रा हेर्नुहोस् गाइस, पुरै सँगले सवारीहरूको लाइन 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 पुरैसँगले। अब हामी चाहिँ यता हो घुम्नु आँटेको। के हो फेरि कहाँ कोहीले कोहीले के बोकेको छ गाइस, पुरै झन्डामा
यहाँ पनि देखाऊ, यता पनि देखाऊ, मेरो हात पनि देखाऊ।
र्याली र्याली चुनावको के भन्नु त, भुइँतिर देखाउनु के भन्नुहुन्छ बुढाले? लामो लाग्यो तर मलाई त गाइस। पट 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 गर्दै हाल्नुपर्छ है, यत्रो लामो हाल्नु हुँदैन है बुढा।
अहिले रोकिदेऊ नि त अहिले, किन?
बनाउनु पर्यो।
ओके गाइस, अब भने हामीहरू तकरिबन रानी नाका भनौँ जोगबनीमा आइसक्न लागेको अवस्था छ। अब केही छिनमै हामीहरू इन्डियातिर प्रस्थान गर्नेछौँ। I don't know scooter चाहिँ उता क्रस गर्न दिन्छ या दिँदैन, तर हामीहरू स्कुटी लान दिएन भने बाई वक गरेर तपाईँहरूलाई जोगबनीका केही ठाउँहरू देखाउनेछौँ। र अहिले भने हामीहरू रानी जोगबनी नाकामा आइसकेको अवस्था छ। जोगबनी भनेको चाहिँ निकै नै व्यस्त ठाउँ हो, जहाँ चाहिँ तपाईँहरू सपिङ गर्न भनौँ न आउन सक्नुहुन्छ भने इन्डियाका विभिन्न ठाउँमा जानलाई ट्रेन चढ्नको लागि पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। अब भने हामीहरू तकरिबन आइ नै सकेको अवस्था छ जोगबनी नाका, रानी नाका।
हेर्नुहोस् है गाइस,
कहाँ रोक्न दिन्छ स्कुटरले चाहिँ?
अब त्यहाँ घुम्नुपर्छ,
ए भित्रै लान दिन्छ?
थाहा भएन गाइस। गाइस यस्तो छ है जोगबनी। जोगबनीलाई चिन्ने भनेको नै यहाँ चाहिँ एकदम हर्नको प्रयोग बढी गरिन्छ, पुरै ट्याट्टा र टोटो छ गाइस। हेर्नुहुन्छ गाइस, त्यहाँबाट सोध्नुपर्छ कता।
भाइ एउटा प्रश्न छ,
एकछिन
यो स्कुटर
यहाँ चाहिँ भने नयाँ गेट बनाउँदैछ गाइस। अब हामी चाहिँ भित्र छिर्न आँट्यौँ।
यत्रो भिडमा अनि कुदाउन सकिन्छ स्कुटी?
हो यतै राख्नुपर्छ हो, यतै राख्नुपर्छ गाइस। यो चाहिँ हो पार्किङ गर्ने ठाउँ चाहिँ।
दिन्छ अरे नि त लान त, लगौँ न।
अहिले घुमाउनुलाई गर्दै थियो ढिलो मारेर।
ओके गाइज, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नगर परिषद जोगबनी हरिया बिहार। ओके गाइज, अहिले भने म के भन्छ यहाँनिर जोगबनीमा आइसकेको छु। यहाँनिर जोगबनी देख्न सक्नुहुन्छ। यताबाट आएको म इन्डियामा फर्स्ट टाइम गरेको थिएँ। तिमी आउँछौ? म यहीँबाट हो। यहाँनिर हाम्रो भाइहरू जोगबनीमा निकै नै धुलो छ, धुवाँ छ र भिडभाड तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ केही सपिङ गर्न आएको, अब सपिङ गरेर धेरै नै चाँडै हामीहरू यहाँबाट फर्किन्छौँ। यो हो इन्डियाको जोगबनी बजार। बाँकी भने भिडियोमा यहाँ चाहिँ धेरै नै सर्वसुलभ प्राइसमा चाहिँ धेरै नै लिँदैछु भाइ। यहाँ भाइले चाहिँ मलाई के के एक्सप्लेन गर्दैछ होइन, ठिक छ?
संसार टाढा छोडेर आज एक अर्काको सास बनौँ। यदि बाटो कहिले हरायो भने तिम्रो माया नै मेरो।
ओके गाइज, देखिहाल्नु होला तपाईँहरूले जोगबनीको चहल पहल भनेको यस्तै छ। त्यतातिर यसरी दोकानहरू छ। यहाँ चाहिँ निकै नै होलसेल अनि सस्तो मूल्यमा सामानहरू पाउने हुनाले यहाँनिर चाहिँ नेपालीहरूको आकर्षक सपिङ गर्नको लागि यो जोगबनी बजार मैले तपाईँहरूलाई भनिहालेँ। आज भने म इन्डियामा भिडियो बनाइरहेको छु यो जोगबनीमा।